अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो।
बलजफ्ती गर्न पाइँदैन, बलजफ्ती गर्ने कुरा हुँदैन, जनतालाई अन्याय गर्न पाइँदैन। तर त्यस्तो आवश्यकता छ भने न्यायपूर्ण ढङ्गले जनताको अधिकार कटौती नहुने गरी, जनतालाई अन्याय नहुने गरी त्यो चाहिँ योजना अगाडि बढाउनुपर्छ। यसरी गर्न हुँदैन। सरकारलाई नै सर्वोच्च अदालतमा चाहिँ भ्याकेटको लागि जानुहोस् भनेर हाम्रो पार्टीले सुझावै दिएको हो। र हाम्रो भनाइ के छ भने सरकारले विशेष अवस्थामा सहरको म्यानेजमेन्ट गर्नको लागि त्यस प्रकारको आवश्यकता छ भने त्यस प्रकारको प्रस्ताव तयार गर्न सक्छ।
अनि अब अहिले लाखौँ मान्छेको चाहिँ के छ भने घरबार बिन हुने स्थिति छ। काठमाडौँ भ्यालीमा 17वटा खोलाको मापदण्ड बढाएको छ।
मैले यसबारेमा बुझेँ, हाम्रो दृष्टिकोण मैले प्रश्न पारेँ।
अनि हजुरको अर्को कुरो, अहिले ब्याङ्कले एकदमै साह्रो पारेको छ, ऋण उठाएको छ, घर बनाएर मान्छेले पैसा उठाएका छन्, अब अर्को धितो दिनु कि ऋण तिर्नु भनेर ब्याङ्कले पेलिरहेको छ। यो बारेमा पनि त हजुरले बोलिदिनु पर्यो स्पष्ट।
यही समस्याको बारेमा हामी समग्रमै कुरा गरिरहेका छौँ। धन्यवाद।
नागरिकका समस्याहरू लिएर सडकमा आन्दोलन गरिरहेका हुन्छौँ। थाहा छैन यो सरकारले आदेश दिन्छ, गृहमन्त्रीले आदेश दिन्छ या के हुन्छ, तर फिल्डमा खटिएका केही प्रहरी अधिकृतहरूले दम्म देखाएर, प्रहरीको घमण्ड र बढ्तीको दम्म देखाएर जुन किसिमले निकृष्ट आक्रमण गर्नुहुन्छ, त्यस्तो आक्रमण तपाईँको ध्यान जान्छ कि जाँदैन? त्यस्ता।
सामान्यतया प्रहरी अधिकारीहरूले आफ्नो सम्बन्धित माथिल्लो निकायको आदेशअनुसार नै काम गर्छ, तर कहिलेकाहीँ प्रहरी अधिकारीहरूले जो स्थलमा हुन्छन् उहाँहरूले आफूलाई दिएको आदेशभन्दा बढी बाहिर गरे पनि गर्ने देखिएको छ। त्यसो गर्दाखेरि सरकारको माथिल्लो अधिकारीले नियन्त्रण गर्नुपर्छ। म गृहमन्त्री हुँदाखेरि त्यस प्रकारको छानबिन गरेर मैले नै प्रहरीले नृशंस दमन गर्न हुँदैन भनेर प्रश्न दिएको हुँदाहुँदै पनि एउटा घटना घटिसकेपछि मैले संसदमा गएर क्षमा मागेको छु र मैले अनुसन्धान गरेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालना गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादती नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु।
अरू बिरामी भएको बेलामा केही गरौँला भनेर राखेको पैसा हो, त्यसै त्यसै गर्ने हो। कुनै ब्याङ्क लुटेर राखेको पैसा होइन, हामीले कसैलाई कसैको घर लुटेर राखेको पैसा होइन, कसैलाई ज्यान मारेर राखेको पैसा होइन। हामीले एक एक पैसा, एक एक पैसा, दुई दुई पैसा गरेर हामीले जम्मा गरेर राखेको पैसा हो नि। हामीले त्यसो गर्न पाइँदैन नि। हाम्रो पैसा फिर्ता देऊ, हामीले राखेको बचत फिर्ता गर भनेर आएको हामी। यो देशमा सरकारै छैन, सरकार भए त हाम्रो त न्याय त हामीले पाउँथ्यौँ नि त, हामीले भुइँ मान्छेको न्याय पाउँथ्यौँ नि त। हामी किन त तडपेर तडपेर हामी मर्न परेछ, हिँड्न परेछ, हामी रुँदै हिँड्न परेछ। हामी कुन देशका नागरिक हो? यो देशका नागरिक हो भने हामीलाई न्याय पाउन पर्यो। हामी कहाँ जाने, कुन देशमा जाने हामी न्याय माग्नलाई? यो सरकारलाई आकर्ष गरेको, सरकार यदि छ भने त्यसलाई आकर्ष गरेको, सुक्क सरकार त सरकार बन्यो त्यहाँ कुर्सीमा बस्ने, जनताको पैसा खाएर चाहिँ हिँड्ने त साले अलिकति लाज लाग्दैन त। चुनाव भयो, चुनावमा उनीहरूले चन्दा ल्यो, अनि चन्दाको पैसा उनीहरूले फिर्ता गर्न नसकेर अनि हामीले खाएको छैन, खाएको छैन भनेर जनतालाई मारेका हुन् यिनीहरूले।
वर्षौँ भयो लाखौँ तपाईँहरू जस्ता पीडितहरू अधिराज्यभरि पीडित हुनुहुन्छ। यसको उपचारको खोजी सरकारबाट भएन, भए जस्तो गरियो। मैले सुनेको छु अरबौँ करोडौँ लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्, तर वर्षौँसम्म पनि किन तिनीहरूलाई पक्राउ गरेर कानुनको दायरामा सरकारले ल्याउन सक्दैन? अहिले अरबौँ र करोडौँ अपचलनमा संलग्न हुने ठुला दल अहिले दलको कुरा नगर्ने भनिएको छ। वास्तवमा दलकै सरकार, दलकै राज्य बनेको अवस्थामा यो दलको आड र बलमा तपाईहरूको निक्षेप लुटिएको छ र तपाईहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। त्यसकारण मैले खालि दलीय हिसाबले दललाई गाली गर्न खोजेको होइन, दलबाट नै सरकार बनेको छ र त्यो सरकारले कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा तपाईँहरूको यो अभिगत भएको हो। हामीले यो देखिरहेका छौँ। हो, कानुन बमोजिम उपचारका खोजीहरू हामी गरिरहेका छौँ, अदालतमा मुद्दाहरूको उठान गरिरहेका छौँ, गरिरहनेछौँ।
भोलिका दिनहरूमा पनि जबसम्म तपाईहरूलाई न्याय प्रदान हुँदैन। हामी आफ्नो पाटोमा कटिबद्ध छौँ, लडिराखेका छौँ। तपाईहरूलाई राज्य नभएको कुराको सन्दर्भमा यो सहकारी पीडितको घटना आफै एउटा ज्वलन्त उदाहरण हो, मैले निवेदन गरेँ। यो मात्रै होइन, राज्य राज्य नभएका पर्याप्तै उदाहरणहरू छन्। हामी कहाँ जे जस्तो निकायका मान्छेहरू जस्तो हुनुपर्ने कोही कहीँ छैन। यो सहकारीको व्यथिति मात्रै होइन, यो एउटा व्यथिति यस्तो हो कि यसले त तपाईँको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। त्यसकारण तपाईँ शान्तिकामी, न्यायकामीको रूपमा अहिले यो सडकमा जम्मा हुनु भएको छ सरकारको ध्यान आकर्षण गर्नको लागि। तर यहाँ एउटा भन्नै पर्ने कुरा के हुन आउँछ भने तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कानुनी हक माग्दाखेरि यदि राज्य बहिरो भएर बस्छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने काम गर्न सक्दैन भने त्यो राज्यलाई, राज्य चलाएर बस्ने मान्छेलाई त्यो बस्ने ठाउँबाट हटाएर तपाईँहरूलाई न्याय दिने र कानुनको सुशासन चलाउन सक्ने त्यस्तो किसिमको राज्यको खोजी गर्ने, राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ। यस कुरातर्फ राज्य सञ्चालन गर्ने राजनेताहरू र पदीय हैसियतमा बस्ने प्रधानमन्त्री, राष्ट्रपतिज्यूहरूले संवेदनशील भएर बुझ्नुपर्ने अवस्था छ। यो तपाईँहरूले बुझ्नु पर्दछ। तपाईँहरूले बुझ्ने काममा धेरै ढिलाइ भइसकेको छ। त्यसकारण हामी यहाँ यसरी आएर बोल्नु परिराखेको छ। तर मलाई लाग्दैन दाजुभाइ दिदीबहिनीहरू, यो काम यति सजिलो छ। वर्षौँ भयो, लाखौँ तपाईँहरू जस्ता पीडितहरू अधिराज्यभरि पीडित हुनुहुन्छ। यसको उपचारको खोजी सरकारबाट भएन, भए जस्तो गरियो। मैले सुनेको छु अरबौँ करोडौँ लुट्नेहरूका विरुद्धमा रेड कर्नर नोटिसहरू जारी गरिएका छन्, तर वर्षौँसम्म पनि किन तिनीहरूलाई पक्राउ गरेर कानुनको दायरामा सरकारले ल्याउन सक्दैन? के कारणले ल्याउन सक्दैन? ल्याउन सक्नु पर्यो नि। कुनै कारण छ, त्यो कारण तपाईँहरूले देखाएर तपाईँहरूलाई चित्त त बुझाउनु पर्यो नि। यो केही पनि भइराखेको अवस्था छैन। सरकारले हामी सरकारको हैसियतमा काम गरिराखेका छौँ भनेर सतही कुराहरू गरेर मात्रै यो समस्यालाई आलटाल गरिराखेको छ। यसको समाधानको तरिका यो होइन। अब पनि ढिलाइ हुन्छ भने तपाईँहरूले यो शान्तिपूर्ण आन्दोलनलाई दबावमूलक आन्दोलनको रूपमा लानुपर्ने अवस्था हामी देख्दछौँ। हामी त यो भनिराखेकै छौँ, कानुन बमोजिम मुद्दा दायर गरिराखेका छौँ। सबैले शान्तिपूर्ण तरिकाले यो कानुनी यो के अरे सहकारीको समस्याहरू समाधान गरिनुपर्दछ भनेर मुद्दै लडिराखेका छौँ। मुद्दामा यदि सुनवाई हुँदैन, तपाईँहरूलाई राज्यले पनि फेरि सुशासनका तहत कुनै उपचारको माध्यमहरू अपनाएर तपाईँहरूको समस्याको समाधान गर्ने उपायहरू खोज्दैनन् भने पक्कै पनि तपाईँहरूले आफूले जब खान पाउनुहुन्न, आफूले र आफ्ना प्रियजन परिवारका सदस्यहरूलाई जब औषधि मूलो गर्न सक्नुहुन्न, तपाईँहरूले जसरी अहिले सडकमा आउनु भएको छ, सडकबाट फिर्ता गर्न जानु हुँदैन भनेर त अहिले भर्खरै हामीले ऐलान गरिसकेको अवस्था छ। तपाईँहरू जानुहुने अवस्था पनि नआउन सक्दछ। म खालि छोटकरीमा के मात्रै निवेदन गरौँ भने तपाईँहरूको पीडा असह्य हो। यो कसैले पनि सुन्दाखेरि पत्याउँदैन। राज्य जस्तो भएर चलिराखेको अरू विदेशी मुलुकका मान्छेहरूले सुन्ने हो भने यस्तो पनि हुन्छ र भने यो पत्याइने अवस्था होइन। तर नपत्याइने अवस्था राज्य राज्य जस्तो नभएको र राज्यले सुशासन दिन नसकेको मात्रै होइन, राज्य दण्डहीनतामा बाँचेको, राज्यले यदाकदा आतंक मचाइरहेको त्यस्तो कुराको अनुभूत हामीले तपाईँहरूको पीडा सँगसँगै गरिराखिएको छ। तपाईँहरूलाई तपाईँहरूको पीडाको सम्बोधन गर्नको लागि यो कार्यक्रमको आयोजना गर्ने कुशलव केसीले यो कार्यक्रममा हेर्दै गर्दाखेरि कुशलव केसीलाई मान्छे पछ्याउन लगाइयो। कुशलव केसीजीले आफैले त्यो मान्छेलाई पक्राउ गरेर प्रहरीको चौकीमा पेश गरियो। चौकीमा पेश गर्दाखेरि सरकारी निकायको गुप्तचरको आदि इत्यादि हो कि होइन कि भन्ने किसिमको खोज पडताल गरिँदाखेरि होइन भनियो, त्यसको भोलिपल्ट फेरि होइन यो पुलिसको अङ्ग नै हो, पुलिसकै फोर्सबाट आएको मान्छेहरू हो, तपाईँहरूको सुरक्षाको लागि खटाइएको हो भनियो। मैले सुने अनुसार मलाई कुशलजीले नै भन्नुभएको हो। यसलाई हामीले कानुनको पाटोबाट हेर्ने प्रयास गऱ्यौँ। म सरकारलाई भन्न चाहन्छु यहाँबाट, तपाईँहरूले कसैको सुरक्षाको लागि त्यो व्यवस्थापन गर्नुभएको हुन्थ्यो भने जसको सुरक्षाको लागि त्यो व्यवस्थापन गरिएको थियो त्यो स्वयं कुशलव केसीलाई किन यो कुराको जानकारी गराइएन? जसको सुरक्षाको लागि यो व्यवस्थापन सरकारले सुरक्षा, शान्ति सुरक्षाको व्यवस्थापन गरेको छ, त्यो व्यक्तिले त थाहा पाउनु पर्यो नि, त्यो व्यक्तिलाई थाहा छैन भने अहिले कहिले यो सुरक्षा क्षेत्रको मान्छे होइन भनिएको छ, कहिले सुरक्षा क्षेत्रको मान्छे हो भनिएको छ। यस्तो तरिका अपनाएर वास्तवमा यो कार्यक्रमहरूको आयोजना गर्ने कुशलव जस्तो तपाईँहरूको अभियान वा तपाईँहरूको सङ्गठनको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँलाई तर्साउने गरिएको सुरक्षामा एउटा चुनौती दिने प्रयास सरकारी तौरबाट भएको हो कि भन्ने अर्थ लागेको छ। त्यसकारण हामी सरकारलाई यो भन्न चाहन्छौँ, तपाईँहरूले सुरक्षाको जिम्मा लिने हो। सुरक्षाको जिम्मा लिँदाखेरि सुरक्षाको जिम्मा दिने मान्छेको परिचय नखोलाइकन कसैलाई पिछा गर्न लगाउने, रातिको समयमा आदि इत्यादि गर्ने काम कुराहरू भनेको यो राज्यले सुरक्षाको नाममा चलाउने राज्य आतंक हो। कानुनले यसलाई यसरी परिभाषित गर्छ। यस्तो नगर्नको लागि, किनभने यो गरिएको कुराहरूको सचेतना सबै नेपालीहरूलाई छ, हामीले पनि थाहा पाइराखेका छौँ। हामीसित कानुन छ, हामीसित कानुन परिचालन गर्ने अदालत छ, अझै पनि हामी त्यो न्याय प्रणालीसित अझै विश्वस्त छौँ। त्यहाँ धेरै समस्याहरू छन्, त्यसका लागि हामी लड्दैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने राज्यले सुरक्षा दिनु पर्दाखेरि यस कारणले यो ठाउँमा यसरी सुरक्षा यो मान्छेलाई प्रदान गरिएको छ भनिनु पर्दछ, यसको जानकारी गराइनु पर्दछ। यो नगराइकन जे जस्तो अवस्थामा अहिले कोही मान्छेलाई पिछा लगाइयो र प्रहरीको एउटा कब्जामा राखिएको अवस्था थियो, उसलाई के गरिएको छ अझै थाहा छैन। यो कार्यक्रमको आयोजना भइ नै हालेको अवस्थामा कुशलजीले त्यसको फलोअप गर्न भ्याउनु भएको छैन र हामीले पनि भ्याइराखेको अवस्था छैन। त्यसकारण म एउटा थोरै के मात्रै सुरक्षा निकायलाई यहाँबाट आह्वान गर्न चाहन्छु भने तपाईँहरूले कानुन सम्मत ढङ्गले सुरक्षाको व्यवस्थापन राम्रोसित गर्नुहोला। यस्ता पीडितहरू जसको हक अधिकारको लागि यो कार्यक्रमको आयोजना गरेको छ उसैलाई त्रासदीपूर्ण अवस्थामा पार्ने असुरक्षाको कामहरू नगर्नका लागि हामी सरकारलाई भन्न चाहन्छौँ, यस्तो काम कुराहरू नहोस्। यस्तै काम कुराहरू अरू पनि अभियन्ताहरूलाई भएको छ। हिजो अस्ति मात्रै दुर्गा प्रसाईलाई पनि यसरी नै पक्राउ गरिएको छ। म यसलाई राजनीतिकरण गर्न खोजेको छैन। उहाँहरूले राज्यको नेता नेतृत्व तहमा बसेको प्रधानमन्त्रीको संलग्नतामा यस्तो पैसाको अपचलन भएको भन्ने कुरा प्रकाशनमा ल्याइसके पछाडि पक्कै पनि सत्य तथ्य के हो त्यो कुरा हेरिनुपर्छ। यो कुरा गलत छ, गलत कुरालाई गलत तरिकाले प्रसारणमा ल्याइएको हो भने ल्याउने मान्छे कानुन बमोजिम जिम्मेदार हुनुपर्छ, उहाँले कानुनको सामना गर्नुपर्छ, त्यसमा विवाद छैन।